एकैछिन, सुन एक तोलाको 2,23,000 रुपियाँ पुगिसक्यो। अबको एक वर्षपछि ठ्याक्कै आजकै दिनमा एक तोला सुनलाई रु 5 लाख रुपियाँ पुग्ला त? इन्टरेस्टिङ। साथीहरू, सुनको मूल्य दिन प्रतिदिन किन तीव्र गतिमा बढिरहेको छ त? यसको प्रमुख कारणहरूमा विश्व राजनीतिक अस्थिरता, आर्थिक अनिश्चितता, मुद्रास्फीति, कमजोर अमेरिकी डलर र केन्द्रीय बैंकहरूको निरन्तर सुन किनमेल यसको मुख्य कारणहरू हुन सक्छ। इजरायल, ताइवान, कतार, मध्यपूर्व र पूर्वी युरोपमा बढ्दो राजनीतिक तनावका कारण अहिले लगानीकर्ताहरूले सुरक्षित मानिएका सुरक्षित सम्पत्तिको रूपमा सुनमा लगानी बढाइरहेका छन्। र आर्थिक अनिश्चितता र ब्याजदर, आर्थिक मन्दीको डर, अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भको ब्याजदर सम्बन्धी निर्णय र अमेरिकी डलर कमजोर हुँदा सुनको ह्वात्तै माग बढिरहेको छ अहिले। अर्को कारण मुद्रास्फीति पनि हो। मुद्रास्फीति निरन्तर उच्च हुँदै गएकोले मुद्राको खरिद शक्ति घट्दै जाँदा सुनलाई मूल्य संरक्षणको उत्तम विकल्पका रूपमा चाहिँ देखिएको छ अहिले। विशेष गरी चीन, भारत र रुस जस्ता देशका केन्द्रीय बैंकहरूले ठूलो मात्रामा सुन खरिद गरिरहेका छन्, जसले बजारमा माग बढाएको छ। लगानीकर्ताहरूको मनोविज्ञान पनि त्यस्तै छ। बजारमा अस्थिरता बढ्दा लगानीकर्ताहरूले सुनलाई सुरक्षित सम्पत्ति मानेर बढी किनिरहेका छन्। त्यसैले सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ हिजो आज। उसो भए तपाईँ कमेन्ट गर्नुहोस्, आइफोन 17 किन्नुहुन्छ कि सुन किन्नुहुन्छ?